राज्यको मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीको स्वागतका लागि यहाँ जनमुक्ति मोर्चाका सम्पूर्ण भातृ सङ्गठनहरू बाटोमा बसेको छौँ र हामीले तपाईँको उहाँको लागि यहाँ पार्टीगत ढङ्गले सजिएर राखेको झन्डाहरू सँगसँगै समर्थकहरू व्यापक रूपमा यहाँ थुपारेको छौँ र तपाईँको यो रेलवे स्टेसनमा छ अनि माथि भानु भवन परिसरमा चाहिँ हामीले तपाईँको मोटामोटी बन्दोबस्त गरेको छौँ र घुमलाई हेर्ने घुमाइ छ, सुकिया र घुमले चाहिँ बडो त्यहीँनिर हेर्दैछ र दार्जिलिङ भेगको सुकियाकै कतिजनाहरू पनि यहाँ हामीसँग पनि सम्मिलित भएर आएको छन्।
तपाईँहरू कतिको चाहिँ आशावादी हुनुहुन्छ उहाँसँग जो मिटिङ छ त्यो विषयमा अलिकति केही ब्रिफ गरिदिनुहोस्।
ज्यू, आशावादी भन्दा कस्तो भन्दा तपाईँको हिजोको विगतको दिनको घटनालाई सबैले बिर्सेर अब आउने भविष्यलाई सबैले राम्रो बनाउनेपट्टि अग्रसर भएको छ र हामी पनि आउँदो भविष्य चाहिँ अब सरकारसँग मिलेर नै यो दार्जिलिङमा पनि न्यानो घाम लाग्छ भन्नेमा धेरै आशावादी छौँ।
बङ्गालकी मुख्यमन्त्री दार्जिलिङ आगमन भइरहेछ है, तपाईँको पहाडिया माइनोरिटी बोर्डले चाहिँ उहाँसँग के आशा गरेको छ र तपाईँहरूले जो welcome गर्नुहुँदैछ यस विषयमा चाहिँ अलिकति बोलिदिनुहोस्।
विशेष गरी हामी अति नै हर्ष विभोरको साथमा हामी बङ्गालकी मुख्यमन्त्री माननीय सुश्री ममता ब्यानर्जीज्यूलाई स्वागत गर्नका लागि आज सम्पूर्ण पहाडका जनताहरू अनि सम्पूर्ण बोर्डका प्रतिनिधिहरू यहाँ उपस्थित हुनुभएको छ र हामी खुसी छौँ कि उहाँ हाम्रो पहाडमा आइराख्नु भएको छ र आउँदो दिनमा उहाँले दार्जिलिङ पहाडको लागि एउटा ग्रिनफिल्ड युनिभर्सिटी जसको उद्घाटन पनि गर्नेवाला छ र हामी उहाँबाट के आशा राखौँ, किनभने उहाँले हामीले आशा राखेको भन्दा धेरै कुराहरू हाम्रो पहाडको लागि गर्नुभएको कारणले गर्दा हामी उहाँलाई एकदमै हृदयबाट नै स्वागत गर्नको लागि आज यो रात्रिको समय पनि सम्पूर्ण हाम्रो बोर्डको प्रतिनिधिहरूसँग, मेम्बरहरूसँग र हाम्रो माइनोरिटी बोर्डका हाम्रा मुस्लिम समुदायहरू हुनुहुन्छ, हामी सबै मिलेर उहाँलाई स्वागत गर्नको लागि यहाँनिर भेला भएको छौँ।
हम तो ज़्यादा नहीं बोलेंगे, हम उनका सिर्फ स्वागत करेंगे और तहे दिल से उनका स्वागत हम लोग करते हैं माइनॉरिटी के तरफ से। और जितना बोलना था हमारे फादर साहब ने बोल ही दिया है। और ममता बनर्जी जो हैं, मिस ममता बनर्जी जो मुख्यमंत्री हैं, यहाँ माइनॉरिटी बोर्ड के लिए उन्होंने बहुत कुछ किया है। अभी आप फादर साहब ने बताया, और ये भी हमारे फादर जो है बहुत मेहनत कर रहे हैं इसके ऊपर, इनका भी शुक्रिया करते हैं। और हमारे मुख्यमंत्री मोहतरमा ममता बनर्जी साहब का भी तहे दिल से हम लोग शुक्रिया अदा करते हैं।
राज्यको मुख्यमन्त्री ममता ब्यानर्जीको पहाड आगमनमा हामी एकदमै अत्यन्त हर्षित छौँ। उहाँको पहाड प्रतिको सकारात्मक सोचप्रति पनि हामी एकदमै हर्षित छौँ अनि उहाँलाई हामी सम्पूर्ण असुरक्षित कर्मचारीको तर्फबाट एकदमै सहृदय उहाँलाई हामी स्वागत जनाउँदछौँ। अनि असुरक्षित कर्मचारी सङ्गठन आज दार्जिलिङमा एउटा बृहत कर्मचारी सङ्गठन भएकोले उहाँहरूको प्रतिनिधित्व गर्दै हामी टाउन एरिया भएर का कर्मचारी सङ्गठन अनि सम्पूर्ण 45वटै समष्टिका हाम्रा असुरक्षित कर्मचारीहरू सङ्गठनका कर्मचारीहरू भेला भएर उहाँलाई हामी एकदमै सहृदय दार्जिलिङमा स्वागत जनाउँदछौँ।
उहाँहरूलाई तपाईँहरूले केही डिमान्ड पनि राख्नुहुनेछ?
हामीले उहाँलाई विगतमा यही साल 2018कै अस्ति अप्रेल महिनामा उहाँ आइपुग्नु हुँदा हामीले दुईवटा मेमोरेन्डमहरू चढाएका छौँ। त्यो कहाँसम्म पुग्यो हामीलाई त्यो त याद छैन, तैपनि जति सक्दो हामी चाहन्छौँ कि त्यो मेमोरेन्डम पनि हाम्रो सायद पुगेकै हुनपर्छ है। हामीले सेक्रेटरीहरूलाई पनि दिएको हो, उहाँ हामीले कलकत्तामा पनि हामीले उहाँ पनि पठाएको हो उहाँलाई है, सेक्रेटरी उहाँ पनि हाम्रो मेमोरेन्डमहरू प्राप्त गरिसकेको हुनुपर्छ। अनि हामी जति सक्दो चाहन्छौँ कि हामीलाई लिएर पनि उहाँको सकारात्मक सोच चाहिँ छन्। अनि हाम्रो माथि हाम्रो लालकोठीमा हाम्रो विनय दाजुले पनि यसप्रति हाम्रो असुरक्षित कर्मचारीहरूलाई लिएर एकदमै सकारात्मक सोच राख्नु भएको छ। अनि आज हामी असुरक्षित कर्मचारी सङ्गठन चाहिँ दार्जिलिङमा एउटा बृहत अनि गोर्खा जनमुक्ति मोर्चाको एउटा दरिलो खम्बा भएर आज भातृ सङ्गठनको रूपमा उभिएको छौँ। अनि हामीलाई थाहा छ, हामी आशावादी छौँ कि हामीलाई पश्चिम बङ्गालकी मुख्यमन्त्री अनि हाम्रो सम्पूर्ण हाम्रो जिटिए क्षेत्रको हाम्रो नेतृत्ववर्गले, हाम्रो गोजामुमको नेतृत्ववर्गले अनि हाम्रो विनय तामाङज्यूले पनि हामीलाई सकारात्मक रूपमा हेरिरहनु भएको छ। अनि चाँडै हाम्रो जुन चाहिँ डिमान्ड छ, हामी कर्मचारीहरूलाई पुनर्बहाली आफ्नो एउटा ठाउँमा फेरि पुनर्बहाली गरिदिनुहुन्छ, हामीलाई नियुक्त गरिदिनुहुन्छ भन्ने कुरामा पनि आशावादी छौँ। अनि हामीलाई थाहा छ कि हाम्रो डिमान्ड पनि हामी है पुरा गरिदिनुहुन्छ भनेर। यसबाहेक पनि असुरक्षित कर्मचारी तर्फबाट म के भन्न चाहन्छु भने हाम्रा 45वटै समष्टिका हाम्रा विभिन्न पदमा भएका अनि साधारणभन्दा साधारण हाम्रा असुरक्षित कर्मचारी सङ्गठनलाई चाहिँ म के भन्न चाहन्छु भने 5 तारिकको दिन हाम्रो चौरस्तामा जुन चाहिँ मुख्यमन्त्री ममता ब्यानर्जीको सभा हुँदैछ त्यसमा चाहिँ अनिवार्य रूपमा प्रत्येकजना जो चाहिँ सङ्गठनको सदस्य छन्, असुरक्षित कर्मचारी सङ्गठनका सदस्य छन्, उहाँहरूलाई चाहिँ 10 बजी चाहिँ एकदम अनिवार्य रूपमा चाहिँ त्यस दिन चाहिँ उपस्थिति दर्ता गरिदिनु हुनु भन्ने विनम्र निवेदन टक्राउँदछु।
Upper primary new setup volunteer teachers अर्गनाइजेसनबाट आएका छौँ। विशेष गरेर राइट टु एजुकेसन एक्ट 2010 को आधारमा एसएसएमसीएलद्वारा गठन भएको 2012मा सरकारी मान्यता प्राप्त हाम्रो अप्पर प्राइमेरी स्कुलहरू क्लास 5 देखि क्लास 8 सम्मको स्कुलहरू दार्जिलिङ पहाडमा एवं कालिम्पोङ जिल्ला सम्पूर्ण दुर्गम ठाउँहरूमा सञ्चालन भइरहे तापनि आजसम्म ती स्कुलहरूमा स्थायी शिक्षकको स्थायीकरण हुन नसकेको कारण हामीले हाम्रा राज्यका माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जी लगायत जिटिए बोर्ड अफ एडमिनिस्ट्रेसनका चेयरम्यान एवं भाइस चेयरम्यान सबैलाई हामीले अपिल गरेका छौँ। हाम्रो दार्जिलिङ एवं कालिम्पोङ क्षेत्रका विभिन्न दुर्गम ठाउँका new setup upper primary school जुन प्रकारले चलिरहेको छ, नानीहरूले सम्पूर्ण सहुलियतहरू प्राप्त गरिरहेको छ। मुख्यमन्त्री ममता ब्यानर्जीको ड्रिम प्रोजेक्ट कन्याश्री शिक्षाश्रीहरू सम्पूर्ण रूपमा नानीहरूले उपभोग गरिरहे तापनि उक्त स्कुलमा शिक्षकहरू भने अहिलेसम्म अस्थायी रूपमा स्वयंसेवकको रूपमा हामीले काम गरिरहेका छौँ। तसर्थ हामीलाई आशा छ हाम्रो चाँडै स्थायीकरण हुन्छ भन्ने। हामी त्यसैको निम्ति आज हाम्रो राज्यका मुख्यमन्त्रीलाई स्वागत गर्न भेला भएका छौँ।
तपाईँहरूले उहाँहरूलाई कुनै मेमोरेन्डम दिने पनि प्रोग्राम छ?
हजुर, हामीसित मुख्यमन्त्री समक्ष एउटा मेमोरेन्डम दिने कार्यक्रम छ र यसलाई हामीले यसभन्दा अघि पनि दिएका छौँ। सँगसँगै बोर्ड अफ एडमिनिस्ट्रेसनका चेयरम्यान हाम्रो आदरणीय विनय तामाङज्यू, उहाँले पनि हाम्रो समस्यालाई अघि बढाइदिइरहनु भएको छ। यसको निम्ति हामी चेयरम्यानप्रति पनि हामी आभार प्रकट गर्दछौँ।
हेलो, नमस्कार ममता जी। हम लोग को विश्वविद्यालय हमारे मोची समाज के लिए खोल दिए हैं, उसके लिए हम लोग खुशी है। आपका धन्यवाद देना चाहता हूँ। आपका स्वागत के लिए हम लोग यहाँ सब मोची समाज का आदमी यहाँ हम लोग खड़े हैं।
स्वागत करते हैं, अभिनंदन करते हैं।
अभी आपको अभिनंदन करने के लिए हम लोग खड़े हैं, आपको अभिनंदन करते हैं।
जनमुक्ति मोर्चा में जुड़े हैं आप लोग, मोची समाज आप,
जनमुक्ति मोर्चा टाउन कमेटी सभी हम लोग मोची समाज हम लोग इसमें जुड़े हुए हैं।
इसके लिए हम सभी पहाड़वासियों को धन्यवाद देते हैं।
इसलिए मोची समाज की ओर से हम धन्यवाद देना चाहता हूँ।
हामी 14वटा अर्गनाइज स्कुलहरूबाट आएका छौँ र हामी 14वटा स्कुल जुनियर हाई स्कुल यस्तो हाई स्कुल छ जुन जुनियर हाई स्कुलहरू आजसम्म सरकारी मान्यताहरू पाएका छैनौँ। अनि यो सरकारी मान्यता सँगसँगै जो शिक्षक शिक्षिकाहरू आज स्कुलमा कार्यरत छन् उनीहरूको प्लेसमेन्टको लागि पनि हामी यो सरकार समक्ष सूचना दिन चाहन्छौँ। र हामी यो 14वटा स्कुलहरू धेरै रिमोट एरियाहरूमा छ जहाँ बिपिएलका हाम्रा नानीहरू विद्यार्थीहरू छन् र मातापिताहरू पनि सबै विद्यार्थी सबै बिपिएल क्याटेगोरीकाहरू छन् र जसले सहर बजारमा लगेर आफ्नो नानीहरूलाई पढाउन सक्दैनन् र त्यस्तो ठाउँबाट हामी यहाँ भेला भएका छौँ। र हामी जति पनि विभागहरू छन् सम्बन्धित विभागहरू उहाँहरूसँग हामी निवेदन गर्न चाहन्छौँ कि हाम्रो यो जुन अवहेलित 14वटा स्कुलहरू छ यो स्कुलहरूको निम्ति पनि केही उद्धार कार्यहरू गरिदिउन् भनी हामी अपेक्षा राख्दैछौँ।
तपाईँहरूले यो विषयमा उहाँहरूलाई के मेमोरेन्डमहरू चढाउनु भएको छ?
आजभन्दा अघि नै हामीले जुन कालिम्पोङमा सिएम आउनुभएको थियो त्यो टाइममा पनि हामीले मेमोरेन्डम चढाएका थियौँ। अनि हुनसक्छ हामी यो 5 तारिकको दिन जुन यो प्रोग्राम हुन जाँदैछ त्यस समय पनि हामी एउटा मेमोरेन्डम अवश्य नै चढाउनेछौँ।
हाम्रो यो 14 अर्गनाइजेसनको चाहिँ is are under process. We have already given memorandum to the Honorable CM, at the same time to the MIC, Honorable MIC, and like our verifications has already done. So we are just waiting for to get the recognitions from the department. We would like to welcome CM on the Queen's Appeal. Thank you very much.
देवी देवताले दिएको वरदान, देवी देवताले दिएको वरदान, है ममता दिदी तिमीलाई शरण गर्दैछौँ।
दिएको वरदान है ममता दिदी तिमीलाई शरण पर्दैछौँ।
तपाईँहरूले देखिराख्नु भएको छ, यहाँ हामी दिदीलाई यो रातको 8:30 9 बजे पनि हामी भव्य स्वागत गर्नुको लागि हाम्रो टाढो टाढोबाट पनि गुरुङहरू आएर यहाँनिर अहिलेसम्म बिहानदेखि आएको अहिलेसम्म पर्खेर बसिरहेको छ र हामी एकदमै खुसी छौँ। दिदी आइरहेको छ र हामी दिदीलाई स्वागत गर्नको निम्ति बसेको छौँ र जबसम्म दिदी आउनु हुँदैन तबसम्म हामी दिदीलाई पर्खिनेछौँ, यहाँ इन्तजार गर्नेछौँ। दिदीको
अच्छा, अहिले तपाईँहरूको केही नयाँ डिमान्डहरू केही छ?
हाम्रो केही छैन, दिदीले जति गुरुङलाई दिएको छ हामी त्यतिमा एकदमै सन्तुष्ट छौँ।
तपाईँ खुसी हुनुहुन्छ?
हजुर।
म
हामी चाहिँ पहिलादेखि नै मागिरहेको छौँ, मेमोरेन्डमहरू पनि दिइसकेको छौँ त्यो यल्मो बोर्डको लागि। र आज चाहिँ उहाँलाई welcome गर्नु लागि मात्रै आएको र हाम्रो यो मेमोरेन्डमहरू सब दिइसकेको छौँ।
हामी हेल्मो बोर्डको लागि